नमस्कार, यति बेला हामी चितवन स्मार्ट स्काउट क्रुका भाइ बहिनीहरूसँग करिब 40 जना भाइ बहिनीहरूसँग मौलाकालिका फेदीदेखि मन्दिरसम्मको बाटो सरसफाइ गर्ने कार्यक्रम आज रहेको छ। चितवन स्मार्ट स्काउट क्रुका रोभर रेन्जरहरू निकै सक्रिय रूपमा लागिरहनु भएको छ। चितवन स्मार्ट स्काउट क्रु नेपालको सङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो क्रु पनि हो। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट 24वटा डिफ्रेन्ट कलेजका भाइ बहिनीहरू, रोभर रेन्जरहरू जो +2 देखि मास्टर्ससम्म पढ्नुहुन्छ, सबै तहका भाइ बहिनीहरू हुनुहुन्छ। यसमा युवाहरूको विशेष खालको चासो र युवाहरूको विशेष चाहना भएको क्रु पनि भनेर चिन्न सक्छौँ हामी नेपालमा। यो मौलाकालिका गैँडाकोटको नवलपुर जिल्लाको गैँडाकोटमा अवस्थित नेपालकै प्रसिद्ध मौलाकालिका मन्दिर जाने बाटो फेरिदेखि टुप्पासम्मै हामीले सरसफाइ गर्ने कार्यक्रम राखेका थियौँ आज। म फोहोर गर्दिनँ र तपाईँ पनि नगर्नुहोस् है भन्ने नारा पनि हाम्रो आजको रहेको छ। त्यसै गरी विभिन्न किसिमका स्लोगानहरू हामीले बनाएका छौँ। म फोहोर गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्, जस्तै हाम्रो वरपरको वातावरण सफा राखौँ र स्वस्थ बनाऊ भन्ने विभिन्न किसिमका स्लोगानहरू हामीले आज बनाएका छौँ। त्यसै अवसरमा यो सरसफाइ गर्ने कार्यक्रम रहेको छ। हरेक दिन यहाँ विशेष भिड लाग्ने गर्छ र आज विशेष शनिबार भएको हुनाले यो लकडाउनको बेलामा पनि निकै भिड छ यहाँ, भक्तजनहरू आउने जाने र निकै सक्रिय रूपमा भाइ बहिनीहरू खटिराख्नु भएको छ।
धेरै मिहिनेती।
अस्मिता, के भन्न चाहन्छौ? ए, फोहोर टिप्न हतार भइसक्यो। हामी बोल्न काममा यो बोलीमा भन्दा कर्ममा विश्वास गर्ने स्काउट हामीले भन्ने गर्थ्यौँ। साँच्चै नै भाइ बहिनीहरूलाई केही कुरा बोल्ने भनेर मैले सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामी गन्तव्यमा होइन, मन्तव्यमा होइन, गन्तव्यमा विश्वास गर्छौँ। चितवन स्मार्ट क्रुको एसटिएम अहिले हामीसँग हुनुहुन्छ। एसटिएम
बिसन थापा।
बिसन थापा। बिसन थापा, आजको कार्यक्रमबारे केही भन्नुहुन्छ?
आजको हामी चाहिँ यस चितवन स्मार्ट क्रुबाट डाँडाकाली यो अफन
होइन, अफ गर्नु परेन।
डाँडाकालिकाको तल फेददेखि टुप्पोसम्म सफा गर्न आएका छौँ होइन।
हजुर
अनि यस सरसफाइ कार्यक्रममा हामी लाइक 25 देखि 30 जना रोभर रेन्जरहरू खटिएर सफा गर्न लागेका छौँ है।
हजुर
यो क्लिनिङ प्रोग्रामले चाहिँ होइन हाम्रो इन्भाइरोमेन्ट क्लिन गर्नेदेखि लिएर हाम्रो यो भनेको हाम्रो राष्ट्रिय सम्पदा जस्तै हो। हाम्रो यो डाँडाकालिका मन्दिर भन्नाले धेरै मान्छेहरू घुम्न आउँछन् होइन।
हजुर,
त्यही भएर यसलाई सफा गर्नु हाम्रो दायित्व हो। यही भन्दै मेरो यहाँ शब्द त्यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस् हस्, thank you बाबु, thank you.
चलो हाम्रो लास्ट ग्रुप नै
तिमी अतीतमा मात्रै नहराउ न यार।
अतीत तिमी वर्तमानमा पनि अलि टाढो हुनु पऱ्यो है।
R.I.PO। ओए।
यो स्मार्ट क्रुको यो निकै सराहनीय कामलाई सम्मान गर्नुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
लाइक।
एउटा आयो कि दुईटा।
यो फोहोर गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
अझै गर्दै गर्नु होला।
अझै गर्दै जानुहोस्, हाम्रो हामीले काम पाउँदैनौँ भन्नु खोजेको हो।
होइन होइन होइन, यस्तो डस्टबिन हुँदा पनि कता सजाएको ध्यान भन्नु। हजुर,
जसलाई फोहोर नगर्नुहोस् होइन, सके सफा गर्नुहोस्, नसके फोहोर नगर्नुहोस्, त्यही भन्नुहुन्छ होइन।
मन्दिर आउनु भयो, भोला आउनु भएन भोलाको।
भोला खाएर मन्दिर नआउनुहोस्, बरु मासु नै खानुहोस्, यी कुरा नपत्याउनुहोस्, फोहोर नगर्नुहोस्।
हजुर,
हाम्रो उद्देश्य भनेको मात्र फोहोर नगर्नुहोस् होइन। अरू केही थपथाप केही छ? यिनीहरूले के भनेको थाहा ग्रिनल्यान्डले? ओए बाबु, ग्रिनल्यान्डकोले के भनेको, फोहोर गर्नलाई के भन्नुहुन्छ भनेको, फोहोर तपाईँहरूले गरिदिनाले हामीले यसरी सफा गर्न पाइयो, अझै गर्दै गर्नुहोस् भन्छन्।
बिहान बिहान घुम्न आउन पाइयो क्या।
हामी काम गर्न लाज मान्दैनौँ, फोहोर गर्ने नगर्ने भन्ने कुरा आफ्नो नैतिकता देखाउने कुरा हो होइन, आफै बुझ्नुहोस्
यता टिपिरहेको बेला खिच्नु यार फोटो के हो?
होइन। फोटो खिच्नको लागि टिपिरहेको हो र तपाईँले? मैले त तपाईँले टिपिरहेको मैले धेरै खिचिरहेको छु, तपाईँ एकदम एक्टिभ हुनुहुन्छ। ल राम्रोसँग यो उमेरमा भर्खरका भाइ बहिनीहरू एकदम खुसी साथ आफ्नै उसले आफ्नै त्यो कसैको करकाप नभइकन भाइ बहिनीहरू स्वतःस्फूर्त रूपमा यसरी सफा सुग्घर बनाउनको लागि आफ्नो वरपरको वातावरण धार्मिक क्षेत्र सफा गर्नको लागि यहाँसम्म आउनु भएको छ। यो असाध्यै उच्च स्तरको कार्य हो। भाइ बहिनीहरूलाई म सेल्युट गर्न चाहन्छु। तपाईँहरू कहाँबाट आउनुभएको भाइहरू?
हामी Chitwan smart squad group.
Chitwan smart crew है। स्मार्ट क्रुले अरू के के काम गर्छ यस्तो?
धेरै कामहरू अझै फोटो नहरे।
अझै छ ल। यो मन्दिर आउँदा भोला खाने मान्छेलाई पनि केही भन्नुहोस् न।
स्क्रिनसट फोटो खिच्नु।
ओए अस्मिता यहाँ हो, मेरो खिच्दैन एउटा, मेरो कसैले खिच्दैनन्, म साह्रै त्यो फोटोमा त टुरै भएँ। ए यसलाई फाल्न काट्न पर्छ अहिले।
के भिडियो गर्ने हो?
भइरह भइरह भइरह, त्यस्तो नभन्नु बाबु।
अर्को पन्जा कसले लिएर गएको? मेरो त 70 भएछ।
यो भरेको कसले हो र? बोनी हुनुभयो भने यत्रो भरेर छोडिरहेको
पात त आफै प्रकृतिमा डिग्रेड हुन्छ नि।
छु। त्यो पनि हो नि त। यो उसको भोला नखाइकन त मन्दिर आउनु नहुने रहेछ क्या हो।
50 रुपियाँ काट्नु। सर फोन आयो हजुरको।
क्रुले सिकाएको सेयरिङ is caring भनेको यस्तो पनि हुन्छ है, हेर्न सक्नुहुन्छ। एकदम साथीको हात मैलो छ, अर्को साथी हाम्रो पानी खुवाउनुको लागि मात्रै हामीले एकजना नियुक्त गरेका थियौँ। अब एउटा फोटो चाहिँ ल अब हामी आइपुग्नु लाग्यो।
आयुष उता मास्क त बहिनीहरूलाई, मास्क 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 मास्क। ल अब सुरु गरौँ ल, यता आउनु है।
हामी मौलाकालिका मन्दिर परिसरमा आइपुगेका छौँ। अब हामीले बाटोमा देखिएका फोहोरहरू टिप्दै आयौँ भने अब यहाँ आएर फेरि यो परिसर सरसफाइ गर्ने कार्यक्रम रहेको छ। स्मार्ट क्रू, चितवन स्मार्ट क्रुको भाइ बहिनीहरू यो उकालो उक्लेर आउँदाखेरि पनि निकै सक्रिय रूपमा लाग्नु भएको छ। हाम्रो बुवा
निकाल्नु सबैले, ए गर्ल्स बाहिर बाहिर झार निकाल्नु सबैले, झार
यो झार पहिला झार उखेलेर त्यहाँ उ गरौँ त अनि। एक व्यक्ति 25वटा झार।
25वटा उखेल्नुपर्छ कम्तीमा नि। झार नछोड्ने, झार नछोड्ने, सर निकाल्नु।
यो झारलाई उखेलेर अनि पछि हामी झाडु लगाएर राम्रो हुन्छ।
बस्न होइन।
तिमीहरू
फुटबल ग्राउन्ड
यसले जाने हो, यसलाई प्रमोसन।
बिजनेसम्यान होला नि।
बाबु अगाडि भाग भाग लिएर बसेको छ भने टक टक।
होइन, यसरी मिलाइदिएको मैले।
यति बेला चितवन स्मार्ट स्काउट क्रुका टिम मौलाकालिका परिसरमा आइपुगेको छ र यहाँ हामीले सबभन्दा पहिला यो मोजाकभित्रबाट निक्लिएको झार उखेलेर त्यसपछि झाडु लगाउने भनेर तयारी गरिरहेका छौँ। भाइ बहिनीहरू निकै सक्रियताका साथमा, निकै उत्साहको साथमा म फोहोर गर्दिनँ र तपाईँ पनि नगर्नुहोस् भन्ने सन्देशका साथ यिनीहरूले भाइ बहिनीहरूले काम गरिरहेका छन्। निकै रमाइलो माहौल छ। ओए त्यो बिसनको हातमा त्यो फोहोर लाग्ला हेरेर है, फेरि यसले त झुक्याएर टिप्न बेलाउन बिसनले आँखा छलेर अहिले टिपिदिन्छ फेरि फोहोर।
कसले? अहिले त हाम्रो देउबा नै हो नि, देउबाले काम गरेको देख्नु भयो भन्यो नि।
देउबा त दिने हो।
ओए क्यामेरा एसटिएमलाई फोकस,
ओए बिसनले टिप्ला त्यहाँ फोहोर लाग्ला हातमा।
यता फोकस क्यामेरा, यता फोकस एसटिएमलाई।
पक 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 त्यसलाई।
यस्तो अवसर हामीलाई सधैँ मिलोस् भन्ने र हामी आज यो मन्दिरको सबै पाराङ्गण हामीले सफा गर्ने योजना हामीले सबै बोतलहरू।
पारङ्गढ। सुरेश सर यसको बारेमा केही कुरा बोल्नुहुन्छ कि?
आज हाम्रो चाहिँ स्मार्ट क्रुले आयोजना गरेको यो सरसफाइमा हाम्रो यो हेरिटेज, चितवन जिल्लाको हेरिटेज र हाइकिङको लागि एकदमै पपुलर ठाउँ पनि हो, तीर्थस्थल पनि हो। सफा सुग्घर राख्नुपर्छ भन्ने मान्यता अनुसार हामी आज चाहिँ स्मार्ट क्रुको, स्काउट क्रुको लगभग 40 जना जति हामी आजको चाहिँ सरसफाइमा चाहिँ संलग्न छौँ।
चितवन क्रुले अरू के कस्तो काम गर्छ सर?
चितवन क्रू होइन sir, Chitwan smart scout crew.
Chitwan smart crew. ओहो,
यसले चाहिँ स्काउट भनेकै एउटा चाहिँ समाजमा गएर चाहिँ समाजको लागि चाहिँ चेतना जगाउने अनि समाजको लागि चाहिँ अब एउटा चाहिँ विपत्तिहरूमा चाहिँ सहयोग गर्ने, वातावरणलाई चाहिँ सरसफाइ सफा सुग्घर राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार चाहिँ आज हामी चाहिँ यहाँ मन्दिर सफा गर्न आएको।
हस् धन्यवाद सर।
ल।
आजको कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो साथमा ईश्वर गुरुङ सर। ईश्वर गुरुङ सर, यसको बारेमा केही कुरा बताइदिनुहोस्।
होइन ठिकै छ। अहिले हामीले चितवन स्मार्ट क्रुले गरिरहने सधैँ गरिरहने रेगुलर प्रोग्राम मात्रै यो पनि एउटा हो। यसमा चाहिँ हामीले आज चाहिँ 50 देखि 55 जनाका रोभर रेन्जरहरू सबै जम्मा भएका छन्। यो हाम्रो क्रुको रेगुलर काम नै भन्नुपर्छ यसलाई। रेगुलर
अब आगामी कार्यक्रमहरू के कस्ता छन् सर?
आगामी पनि धेरै कार्यक्रमहरू छन्। अहिले अब अर्को शुक्रबार पनि हामी स्टेसनरीहरू सामग्रीहरू वितरण गर्दैछौँ। यो सबै चाहिँ केटाकेटी आफैले उठाएको स्वतःस्फूर्त रूपमा। अब अर्को यङ जेनेरेसनलाई पनि समाजसेवामा के गर्नुपर्छ भन्ने भावना जगाउनको लागि हामीले यो काम गरिराखेका छौँ। त्यसै कारणले तपाईँ हामी सबैलाई धन्यवादका पात्र छौँ हामी।
धन्यवाद ईश्वर सर। अनि हामीसँग हुनुहुन्छ 16औं बर्थडेमा 13 किलो पुरा हुनुभयो कि
हाम्रो पनि अन्तर्वार्ता लिनु हो।
सावित्री मिस, भन्नुहोस् के छ?
ए अलि राम्रोसँग उठ्लो न है।
आफ्नो 16औं बर्थडेमा 13 किलो पुरा भयो कि रे? उहाँ निकै चर्चित हुनुहुन्छ। बाबा आयुष, हिजोसम्मको तपाईँको धारणा अर्कै थियो, एकैचोटि पार्टी चेन्ज गर्नुभयो तपाईँले, यसको बारेमा के कुरा भन्न सक्नुहुन्छ चाहनुहुन्छ?
होइन, यस्तो भयो सर, अब राम्रो कामको लागि सधैँ अगाडि बढ्ने चाहिँ मेरो धारणा हो। अब मलाई दुई चारजनाले खुट्टा तानेर नजाऊ नजाऊ भनेको थियो, तर राम्रो काम गरेर एकचोटि पञ्चायत ल
त्यो खुट्टा तान्नेमा माथिको अलि माथिल्लो तहको छन् कि तलैबाट?
ठुलो भरतपुरको आयुक्त
संयोजक
संयोजक हाम्रो
यो काटिन सक्छ बाबु।
यो युकटमा जान्छ सर, युकटमा।
मलाई चाहिँ हिजो पानी पर्छ नजाऊँ केटा हामी भन्नुभएको थियो, तर राम्रो कामको लागि लागि पर्न चाहिँ मेरो धारणा भनौँ न।
भाइ बहिनीहरू, अघि हामीलाई मेसेज गर्नुभएको थियो भरतपुरको आयुक्तले, के भनेर मेसेज गर्नुभएको थियो भने हामीले धेरै भाइ बहिनीहरूलाई त्यो तिनीहरूको भड्काउन खोज्यौँ, तर तिनीहरू राम्रो कामप्रति आफ्नो कर्तव्यप्रति एकदमै निष्ठावान रहेछन्, उनीहरूलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने
तपाईँहरूले टेस्ट लिनु भयो क्या?
यता लिनु अन्तर्वार्ता,
हिसाबले चाहिँ उनीहरू चाहिँ आफ्नो काम गर्नलाई चाहिँ जहिले पनि तयार छन् भन्ने कुरा चाहिँ प्रुभ गरे। त्यो चाहिँ राम्रो कुरा हो उहाँले भन्नुभएको थियो। आयुष चाहिँ त्यसमा प्रथम भएको छ भन्ने कुरा आयो।
स्काउट हरदमै हरदम तयार हुन्छ।
यता लिनु अन्तर्वार्ता।
शिव, यसको बारेमा के भन तिमीले?
धन्यवाद।
अब
तपाईँको यो मोबाइलबाट मेरो इन्टरभ्यू लिँदाखेरि मलाई धेरै नै खुसी लाग्यो। म यो क्रुमा विगत 3 वर्षदेखि आबद्ध छु र मैले यो क्रुबाट धेरै राम्रो कामहरू पनि गरेँ, मैले धेरै अपर्च्युनिटीहरू पाएँ, तर म यो क्रुलाई सकेसम्म माथि लैजाने प्रयास गर्नेछु। आजको यो अवसर हेर्दाखेरि यो हामीले आज निकै नै राम्रो काम गऱ्यौँ। हामीले माथि नै आएर काम गरेको होइन, यो बुझ्नुहोस् सबैले, तलैबाट हामीले फोहोर टिपेर सङ्कलन गर्दै आएको हो। माथि पनि हामीले आज पुरै सरसफाइ गर्नेछौँ र जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब र लाइक हान्नुहोला। धन्यवाद। र त्यसै क्रममा मेरो पनि एउटा युट्युब च्यानल छ सिटी भाइन्स, त्यसलाई पनि सर्च गरेर तपाईँले सब्सक्राइब हान्न सक्नुहुनेछ।
अरू के अरू थप
धन्यवाद।
यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर सबै गर्नु पर्यो नि त।
आगामी दिनमा स्काउटको अन्य भिडियोहरू तपाईँले चाहनुहुन्छ भने यो तपाईँको अगाडि हेरिरहनु भएको भिडियो जसमा 100 पनि भ्युज आउन्न, त्यसलाई हामीले 1 मिलियन भ्युजसम्म हामीले पुऱ्याउनु पर्ने बाध्यता छ। धन्यवाद।
मैले हेरेर तिनवटा
मेरो नि कतिवटा खायो?
मेरो तिनवटा।
मेरो दुईटा, सचिनको दुईटा।
हाम्रो आज स्मार्ट क्रुको नयाँ मेम्बर पनि निकै जुझारु तरिकाले खट्नु भएको छ।
ए प्लास्टिक कोसँग छ? ल त ल आउनुहोस् यता ल्याउनु, यता ल्याउनु। ए झारा चाहिँ छ है केटा है, तल झारहरू छोडो भन्दा झारलाई।
काम गर्ने बेला बोल्नु हुन्न कि, मेरो बिहानी कसो भने एक कोरो गरिराख्ने फेरि नबोल्ने। हजुर, एकहोरो काम गर्ने बेला बोल्न मन लाग्दैन, हेर एकहोरो गर्ने हो, अरू घर गएर सावित्री चामल खाने।
भिडियोमा आउनको लागि पनि यति घाँस उखाल्नै पर्ने बाध्यता छ।
म फेरि हेरेँ बाबु, काम गर्ने बेला बोल्न मन लाग्दैन, हेर एकहोरो है।
म बुझ्छु यो कुरा राम्रोसँग।
काम भनेपछि काम हो कि यताउति धेरै
तपाईँलाई मैले विगत 7 वर्षदेखि चिनेको छु सर।
एकहोरो लागेपछि लाग्यो हो। आयुष, मबाट केही सिकेँ, काम गर्न लासी एकहोरो लासी लाग्यो यताउति।
पनि अगाडि क्यामेरा भयो।
बस।
क्रुले सिकाएको सेयरिङ is caring भनेको यस्तो पनि हुन्छ है, हेर्न सक्नुहुन्छ। साथीको हात मैलो छ, अर्को साथी हाम्रो पानी खुवाउनुको लागि मात्रै हामीले एकजना नियुक्त गरेका थियौँ। अब एउटा फोटो चाहिँ। नमस्कार, यति बेला हामी चितवन स्मार्ट स्काउट क्रुका भाइ बहिनीहरूसँग करिब 40जना भाइ बहिनीहरूसँग मौलाकालिका फेदीदेखि मन्दिरसम्मको बाटो सरसफाइ गर्ने कार्यक्रम आज रहेको छ। चितवन स्मार्ट स्काउट क्रुका रोभर रेन्जरहरू निकै सक्रिय रूपमा लागिरहनु भएको छ। चितवन स्मार्ट स्काउट क्रु नेपालको सङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो क्रु पनि हो। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट 24वटा डिफ्रेन्ट कलेजका भाइ बहिनीहरू, रोभर रेन्जरहरू जो +2 देखि मास्टर्ससम्म पढ्नुहुन्छ, सबै तहका भाइ बहिनीहरू हुनुहुन्छ। यसमा युवाहरूको विशेष खालको चासो र युवाहरूको विशेष चाहना भएको क्रु पनि भनेर चिन्न सक्छौँ हामी नेपालमा। यो मौलाकालिका गैँडाकोटको नवलपुर जिल्लाको गैँडाकोटमा अवस्थित नेपालकै प्रसिद्ध मौलाकालिका मन्दिर जाने बाटो फेरिदेखि टुप्पासम्मै हामीले सरसफाइ गर्ने कार्यक्रम राखेका थियौँ आज। म फोहोर गर्दिनँ र तपाईँ पनि नगर्नुहोस् है भन्ने नारा पनि हाम्रो आजको रहेको छ। त्यसै गरी विभिन्न किसिमका स्लोगानहरू हामीले बनाएका छौँ। म फोहोर गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्, जस्तै हाम्रो वरपरको वातावरण सफा राखौँ र स्वस्थ बनाऊँ भन्ने विभिन्न किसिमका स्लोगानहरू हामीले आज बनाएका छौँ। त्यसै अवसरमा यो सरसफाइ गर्ने कार्यक्रम रहेको छ। हरेक दिन यहाँ विशेष भिड लाग्ने गर्छ र आज विशेष शनिबार भएको हुनाले यो लकडाउनको बेलामा पनि निकै भिड छ यहाँ, भक्तजनहरू आउने जाने र निकै सक्रिय रूपमा भाइ बहिनीहरू खटिराख्नु भएको छ।
धेरै मिहिनेती।
अस्मिता के भन्न चाहन्छौ? ए फोहोर टिप्न हतार भइसक्यो। हामी बोल्न काममा यो बोलीमा भन्दा कर्ममा विश्वास गर्ने स्काउट हामीले भन्ने गर्थ्यौँ। साँच्चै नै भाइ बहिनीहरूलाई केही कुरा बोल्ने भनेर मैले सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामी गन्तव्यमा होइन, मन्तव्यमा होइन, गन्तव्यमा विश्वास गर्छौँ। चितवन स्मार्ट क्रुको एसटिएम अहिले हामीसँग हुनुहुन्छ। एसटिएम
बिसन थापा।
बिसन थापा। बिसन थापा, आजको कार्यक्रमबारे केही भन्नुहुन्छ?
आजको हामी चाहिँ यस चितवन स्मार्ट क्रुबाट डाँडाकाली यो अफन
होइन, अफ गर्नु परेन।
डाँडाकालिकाको तल फेददेखि टुप्पोसम्म सफा गर्न आएका छौँ होइन।
हजुर
अनि यस सरसफाइ कार्यक्रममा हामी लाइक 25 देखि 30 जना रोभर रेन्जरहरू खटिएर सफा गर्न लागेका छौँ है।
हजुर
यो क्लिनिङ प्रोग्रामले चाहिँ होइन हाम्रो इन्भाइरोमेन्ट क्लिन गर्नेदेखि लिएर हाम्रो यो भनेको हाम्रो राष्ट्रिय सम्पदा जस्तै हो हाम्रो यो डाँडाकालिका मन्दिर भन्नाले। धेरै मान्छेहरू घुम्न आउँछन् होइन, त्यही भएर यसलाई सफा गर्नु हाम्रो दायित्व हो।
हजुर,
यही भन्दै मेरो यहाँ शब्द त्यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस् हस्, thank you बाबु, thank you.
चलो हाम्रो लास्ट लुटमै।
तिमी अतीतमा मात्रै नहराउ न यार।
अतीत तिमी वर्तमानमा पनि अलि टाढो हुनु पऱ्यो है।
R.I.PO.
यो स्मार्ट क्रुको यो निकै सराहनीय कामलाई सम्मान गर्नुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो फोहोर गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
अझै गर्दै गर्नु होला।
अझै गर्दै जानुहोस्, हाम्रो हामीले काम पाउँदैनौँ भन्नु खोजेको हो।
होइन होइन होइन, यस्तो डस्टबिन हुँदा पनि कता सजिलो ध्यान भन्नु। हजुर,
जसलाई फोहोर नगर्नुहोस् होइन, सके सफा गर्नुहोस्, नसके फोहोर नगर्नुहोस्, त्यही भन्नुहुन्छ होइन।
मन्दिर आउनु भयो, भोला आउनु भएन भोलाको।
भोला खाएर मन्दिर नआउनुहोस्, बरु मासु नै खानुहोस्, यी कुरा नपत्याउनुहोस्, फोहोर नगर्नुहोस्। हाम्रो उद्देश्य भनेको मात्र फोहोर नगर्नुहोस् होइन। अरू केही थपथाप केही छ? यिनीहरूले के भनेको थाहा ग्रिनल्यान्डले? ओए बाबु, ग्रिनल्यान्डकोले के भने यो फोहोर गर्नेलाई के भन्नुहुन्छ भनेको, फोहोर तपाईँहरूले गरिदिनाले हामीले यसरी सफा गर्न पाइयो, अझै गर्दै गर्नुहोस् भन्छन्।
बिहान बिहान घुम्न आउन पाइयो क्या।
हामी काम गर्न लाज मान्दैनौँ, फोहोर गर्ने नगर्ने भन्ने कुरा आफ्नो नैतिकता देखाउने कुरा हो होइन, आफै बुझ्नुहोस्
यता टिपिरहेको बेला खिच्नु यार फोटो के हो?
होइन। फोटो खिच्नको लागि टिपिरहेको हो र तपाईँले? मैले त तपाईँले टिपिरहेको मैले धेरै खिचिरहेको छु, तपाईँ एकदम एक्टिभ हुनुहुन्छ। ल राम्रोसँग यो उमेरमा भर्खरका भाइ बहिनीहरू एकदम खुसी साथ आफ्नै उसले आफ्नै त्यो कसैको करकाप नभइकन भाइ बहिनीहरू स्वतःस्फूर्त रूपमा यसरी सफा सुग्घर बनाउनको लागि आफ्नो वरपरको वातावरण धार्मिक क्षेत्र सफा गर्नको लागि यहाँसम्म आउनु भएको छ। यो असाध्यै उच्च स्तरको कार्य हो। भाइ बहिनीहरूलाई म सेल्युट गर्न चाहन्छु। तपाईँहरू कहाँबाट आउनुभएको भाइहरू?
Chitwan smart scout crew.
Chitwan smart crew है। स्मार्ट क्रुले अरू के के काम गर्छ यस्तो?
धेरै कामहरू अझै फोटो नअरे।
अझै छ ल। यो मन्दिर आउँदा भोला खाने मान्छेलाई पनि केही भन्नुहोस् न।
स्क्रिनसट फोटो खिच्नु।
ओए अस्मिता यहाँ हो, मेरो खिच्दैन एउटा, मेरो कसैले खिच्दैन, म साह्रै त्यो फोटोमा त टुरै भएँ। ए यसलाई फाल्न काट्न पर्छ अहिले।
के भिडियो गर्ने हो?
भइरह भइरह भइरह, त्यस्तो नभन्नु बाबु।
अर्को पन्जा कसले लिएर गएको? मेरो त 70 भइसक्यो।
यो भरेको कसले हो र? बोनी हुनुभयो भने यत्रो भरेर छोडिरहेको छु। हामी मौलाकालिका मन्दिर परिसरमा आइपुगेका छौँ। अब हामीले बाटोमा देखिएका फोहोरहरू टिप्दै आयौँ भने अब यहाँ आएर फेरि यो परिसर सरसफाइ गर्ने कार्यक्रम रहेको छ। स्मार्ट क्रू, चितवन स्मार्ट क्रुको भाइ बहिनीहरू
त्यो झारहरू छोडेर नहिँड्नु,
यो उकालो उक्लेर आउँदाखेरि पनि निकै सक्रिय रूपमा लाग्नु भएको छ।
पछाडि झाडु लाउनु, पछाडिपट्टि
हाम्रो बुवा
झाडु त त्यता सुन त, झाडु चाहिँ पछाडिबाट लग है, अगाडि चाहिँ यो उखाल्दै जाऊ। झाड निकाल्नु सबैले, ए गर्ल्स बाहिर बाहिर झाड निकाल्नु सबैले, झाड
यो झार पहिला झार उखेलेर त्यहाँ उ गरौँ त अनि एक व्यक्ति 25वटा झार।
25वटा उखेल्न पर्छ कम्तीमा नि।
नछोड्ने है, झार नछोड्ने, सर निकाल्ने।
यो झारलाई उखेलेर अनि पछि हामी झाडु लगाएन राम्रो हुन्छ।
बस्न होइन।
तिमीहरू
यसले जाने हो, यसलाई प्रमोसन अर्को हप्ता।
बाबु अगाडि भाग भाग लिएर बसेको छ भने टक टक। यति बेला चितवन स्मार्ट स्काउट क्रुका टिम मौलाकालिका परिसरमा आइपुगेको छ र यहाँ हामीले सबभन्दा पहिला यो मोजाकभित्रबाट निक्लिएको झार उखेलेर त्यसपछि झाडु लगाउने भनेर तयारी गरिरहेका छौँ। भाइ बहिनीहरू निकै सक्रियताका साथमा, निकै उत्साहको साथमा म फोहोर गर्दिनँ र तपाईँ पनि नगर्नुहोस् भन्ने सन्देशका साथ यिनीहरूले भाइ बहिनीहरूले काम गरिरहेका छन्। निकै रमाइलो माहौल छ। ओए त्यो बिसनको हातमा त्यो फोहोर लाग्ला हेरेर है, फेरि यसले त झुक्याएर टिप्न बेलाउन बिसनले आँखा छलेर अहिले टिपिदिन्छ फेरि फोहोर।
कसले? अहिले त हाम्रो देउबा उनी हुने, देउबाले काम गरेको देख्नु भयो।
देउबा त दिने हो।
ओए क्यामेरा एसटिएमलाई फोकस,
ओए बिसनले टिप्ला त्यहाँ फोहोर लाग्ला हातमा।
यता फोकस क्यामेरा, यता फोकस एसटिएमलाई। मैले यत्रो टिपेँ यार,
पक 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 त्यसलाई
एक मुठी झार कम्प्लिट भयो। धेरै म थियो मेरो साथी होइन, हामी बच्चादेखिको स्काउटमा जोइन गरेको, तर आज हामी यो ठाउँमा आएर काम गर्दा धेरै खुसी छौँ। यस्तो अवसर हामीलाई सधैँ मिलोस् भने मैले यो वरिपरि भएका निकालिरहेको छु। र हामी आज यो मन्दिरको सबै प्राङ्गण हामीले सफा गर्ने योजना गरेका छौँ।
बारङ्गढ।
यहीँबाट हामीले सबै बोतलहरू
सुरेश सर यसको बारेमा केही कुरा बोल्नुहुन्छ कि?
आज हाम्रो चाहिँ स्मार्ट क्रुले आयोजना गरेको यो सरसफाइमा हाम्रो यो हेरिटेज, चितवन जिल्लाको हेरिटेज र हाइकिङको लागि एकदमै पपुलर ठाउँ पनि हो, तीर्थस्थल पनि हो। यो सफा सुग्घर राख्नुपर्छ भन्ने मान्यता अनुसार हामी आज चाहिँ स्मार्ट क्रुको, स्काउट क्रुको लगभग 40 जना जति हामी आजको चाहिँ सरसफाइमा चाहिँ संलग्न छौँ।
चितवन क्रुले अरू के कस्तो काम गर्छ सर?
चितवन क्रू होइन sir, Chitwan smart scout crew.
Chitwan smart crew. ओहो,
यसले चाहिँ स्काउट भनेकै एउटा चाहिँ समाजमा गएर चाहिँ समाजको लागि चाहिँ चेतना जगाउने अनि समाजको लागि चाहिँ अब एउटा चाहिँ विपत्तिहरूमा चाहिँ सहयोग गर्ने, वातावरणलाई चाहिँ सरसफाइ सफा सुग्घर राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार चाहिँ आज हामी चाहिँ यहाँ मन्दिर सफा गर्न आएको छौँ।
हस् धन्यवाद सर।
ल।
आजको कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो साथमा ईश्वर गुरुङ सर। ईश्वर गुरुङ सर, यसको बारेमा केही कुरा बताइदिनुहोस्।
होइन, ठिकै छ। अहिले हामीले चितवन स्मार्ट क्रुले गरिरहने सधैँ गरिरहने रेगुलर प्रोग्राम मध्ये यो पनि एउटा हो। यसमा चाहिँ हामीले आज चाहिँ 50देखि 55 जनाका रोभर रेन्जरहरू सबै जम्मा भएका छन्। यो हाम्रो क्रुको रेगुलर काम नै भन्नुपर्छ यसलाई। रेगुलर
अब आगामी कार्यक्रमहरू के कस्ता छन् सर?
आगामी पनि धेरै कार्यक्रमहरू छन्। अहिले अब अर्को शुक्रबार पनि हामी स्टेसनरीहरू सामग्रीहरू वितरण गर्दैछौँ। यो सबै चाहिँ केटाकेटी आफैले उठाएको स्वतःस्फूर्त रूपमा अबको यङ जेनेरेसनलाई पनि समाजसेवामा के गर्नुपर्छ भन्ने भावना जगाउनको लागि हामीले यो काम गरिराखेका छौँ। त्यसै कारणले तपाईँ हामी सबैलाई धन्यवादको पात्र छौँ हामी।
धन्यवाद ईश्वर सर। अनि हामीसँग हुनुहुन्छ 16औं बर्थडेमा 13 किलो पुरा हुनुभयो कि
हाम्रो पनि अन्तर्वार्ता लिउन हो।
सावित्री मिस, भन्नुहोस् के छ?
अलि राम्रोसँग उठ्नु न
आफ्नो 16औं बर्थडेमा 13 किलो पुरा भयो के अरे, उहाँ निकै चर्चित हुनुहुन्छ।
अरू केही सर? गुन्द्रुकको।
बाबा आयुष, हिजोसम्मको तपाईँको धारणा अर्कै थियो, एकैचोटि पार्टी चेन्ज गर्नुभयो तपाईँले, यसको बारेमा के कुरा भन्न चाहनुहुन्छ?
होइन, यस्तो भयो सर, अब राम्रो कामको लागि सधैँ अगाडि बढ्ने चाहिँ मेरो धारणा हो। अब मलाई दुई चारजनाले खुट्टा तानेर नजाऊ नजाऊ भनेको थियो, तर राम्रो काम गरेर एकचोटि पञ्चायतमा
त्यो खुट्टा तान्नेमा माथिको अलि माथिल्लो तहको छन् कि तलैबाट?
ठुलो भरतपुरको आयुक्त
संयोजक यता निर्णय अन्तर्वार्ता
संयोजक हाम्रो
यो काटिन सक्छ बाबु।
यो युकटमा जान्छ सर, युकटमा।
मलाई चाहिँ हिजो पानी पर्छ नजाऊँ केटा हामी भन्नुभएको थियो, तर राम्रो कामको लागि लागि पर्न चाहिँ मेरो धारणा। जाउँ न।
भाइ बहिनीहरू, अघि हामीलाई म्यासेज गर्नुभएको थियो भरतपुरको आयुक्तले, के भनेर म्यासेज गर्नुभएको थियो भने हामीले धेरै भाइ बहिनीहरूलाई त्यो तिनीहरूको भड्काउन खोज्यौँ, तर तिनीहरू राम्रो कामप्रति आफ्नो कर्तव्यप्रति एकदमै निष्ठावान रहेछन्, उनीहरूलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने
तपाईँहरूले टेस्ट लिनु भयो क्या?
यता
हिसाबले चाहिँ उनीहरू चाहिँ आफ्नो काम गर्नलाई चाहिँ जहिले पनि तयार छन् भन्ने कुरा चाहिँ प्रुभ गरे। त्यो चाहिँ राम्रो कुरा हो उहाँले भन्नुभएको थियो। आयुष चाहिँ त्यसमा प्रथम भएको छ भन्ने कुरा आयो।
स्काउट हरदम हरदम तयार हुन्छ।
यता यता लिनु अन्तर्वार्ता।
शिव, यसको बारेमा के भन तिमीले अब?
धन्यवाद। तपाईँको यो मोबाइलबाट मेरो इन्टरभ्यू लिँदाखेरि मलाई धेरै नै खुसी लाग्यो। म यो क्रुमा विगत 3 वर्षदेखि आबद्ध छु र मैले यो क्रुबाट धेरै राम्रो कामहरू पनि गरेँ, मैले धेरै अपर्च्युनिटीहरू पाएँ, तर म यो क्रुलाई सकेसम्म माथि लैजाने प्रयास गरिदिनेछु। आजको यो अवसर हेर्दाखेरि यो हामीले आज निकै नै राम्रो काम गऱ्यौँ। हामीले माथि नै आएर काम गरेको होइन, यो बुझ्नुहोस् तपाईँले, तलैबाट हामीले फोहोर टिपेर सङ्कलन गर्दै आएको हो। माथि पनि हामीले आज पुरै सरसफाइ गर्नेछौँ र जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब र लाइक हान्नुहोला। धन्यवाद। र ल त्यसै क्रममा मेरो पनि एउटा युट्युब च्यानल छ सिटी भाइन्स, त्यसलाई पनि सर्च गरेर तपाईँले सब्सक्राइब हान्न सक्नुहुनेछ।
अरू केही अरू थप्नु?
धन्यवाद।
यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर सबै गर्नु पर्यो नि त।
आगामी दिनमा स्काउटको अन्य भिडियोहरू तपाईँले चाहनुहुन्छ भने यो तपाईँको अगाडि हेरिरहनु भएको भिडियो जसमा 100 पनि भ्युज आउन्न, त्यसलाई हामीले 1 मिलियन भ्युजसम्म हामीले पुऱ्याउनु पर्ने बाध्यता छ। धन्यवाद।
मैले हेरेर तिनवटा।
मेरो नि कतिवटा खायो?
मेरो तिनवटा।
मेरो दुईटा, सचिनको तिनवटा।
हाम्रो आज स्मार्ट क्रुको नयाँ मेम्बर पनि निकै जुझारु तरिकाले खट्नु भएको छ।
ए प्लास्टिक कोसँग छ? ल आउनुहोस्, यता ल्याउँछु एकजना। ए झारा चाहिँ छ है केटा है, तल झारहरू खोलो भन्दा झारलाई।
काम गर्ने बेला बोल्नु हुन्न कि, मेरो बिहानी कसो नि कोरो गरिराख्ने फेरि नबोल्ने। हजुर, एकहोरो काम गर्ने बेला बोल्न मन लाग्दैन, हेर एकहोरो गर्ने हो, अरू घर गएर सावित्री जाउँ खाने।
भिडियोमा आउनको लागि पनि यति घाँस उखाल्नै पर्ने बाध्यता छ।
म फेरि हेरे बाबु काम गर्ने बेला बोल्न मन लाग्दैन, हेर एकहोरो है।
म बुझ्छु यो कुरा राम्रोसँग।
काम भनेपछि काम हो कि यताउति धेरै बोल्ने,
तपाईँलाई मैले विगत 7 वर्षदेखि चिनेको छु सर।
एकहोरो लागेपछि लाग्यो हो। आयुष, मबाट केही सिकेँ, काम गर्न लासी एकहोरो लासी लाग्यो यताउति।
लाग्यो लाग्यो तपाईँ त हो।
बस।
आयुष, उता मास्क त बहिनीहरूलाई मास्क मास्क मास्क। ल अब सुरु गरौँ, ल यता आउनु है।
पात त आफै प्रकृतिमा डिग्रेड हुन्छ नि।
त्यो पनि हो नि त। यो भोला नखाइकन त मन्दिर आउनु नहुने रहेछ क्या हो।
50 रुपियाँ काट्नु। सर फोन आयो हजुरको।